गिरिबन्धु टी स्टेटमा नेकपा एमालेको अध्यक्षको कुनै संलग्नता छैन। तपाईलाई प्रमाण चाहिन्छ भने, कोही संलग्नता छ भने अहिलेका प्रधानमन्त्री नै त्यसमा संलग्नता भएको प्रमाण हेर्नुहुन्छ, म पढेर सुनाऊ। सहकारी प्रकरणमा अब ठग्न पाइँदैन भन्ने रवि लामिछाने जस्ताको निन्द्रा हराम भएका छन्। रवि लामिछाने विक्षिप्त भएका छन्, किनभने उनी काण्डै काण्डबाट विचलित भएका छन्, समाप्त भइसकेको छ। त्यसको लागि 84 साल पर्खनु पर्ने छ। यदि रवि लामिछानेले अपराध गरेको छ भने, ठगेको छ भने उहाँलाई कानुन र विधिको प्रक्रियामा जेल हाल्छ, किनभने त्यो संसदीय छानबिन समिति नेकपा एमालेका नेता सांसद सूर्य थापाको नेतृत्वमा बनिसकेको छ। राजनीतिमा कहिलेकाहीँ चामललाई पनि धान बनाउनु पर्ने अवस्था आउँछ यो मुलुकको हितको लागि। राजनेता केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारले भ्रष्टाचारीहरूलाई जेल हाल्छ, अपराधीहरूलाई जेल हाल्छ। रवि लामिछानेले पनि यदि अपराध गरेका छन्, यदि भ्रष्टाचार गरेका छन्, अपराधीहरू भ्रष्टाचारी मानसिकता भएकाहरू अब यो देशलाई लुट्न पाइँदैन। यी सानातिना पार्टीहरूको दोकानहरूलाई बन्द गर्नको लागि पनि अहिले नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन हो। अर्कोतिर भ्रष्टाचारीहरूलाई समात्नको लागि पनि नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन हो। नेकपा एमाले हिजो पनि सरकारको नेतृत्व गरेको छ। अब फेरि केही दिनभित्रमा केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनु हुँदैछ। हिजो भुटानी शरणार्थीको नाममा तपाईँले हेर्यो भने सरकारमा बस्ने मन्त्रीहरूले नै राज्यको दोहन गरेका छन्, राज्यमाथि घात गरेका छन्, प्रतिघात गरेका छन्, अपराध गरिरहेका छन्। कुनै पनि देशमा राज्यले राज्यमाथि देश विरुद्ध अपराध गरेको छैन, त्यस्ता अपराधहरू पनि यो देशमा बढेका छन्। र अहिलेको मुख्य समस्या भनेको सानातिना पार्टीहरू, सानातिना दोकानहरूलाई अब बन्द गर्नुपर्छ। यो मुलुकमा दुईटा शक्तिहरूको आवश्यक छ, एउटा नेकपा एमाले नेतृत्व गर्छ, अर्को काङ्ग्रेसले नेतृत्व गर्छ। विभिन्न पार्टीहरू जुन च्याखे थाप्ने, एउटा सिटको आधारमा दुईटा सिटको आधारमा सरकारमा जाने, सरकारलाई कमजोर बनाउने, अकुत पैसा कमाउने जस्ता खेलहरू भए। राप्रपा लगायत अन्य पार्टीहरू पनि अहिलेको गठबन्धनमा राष्ट्रिय सहमतिको सरकारमा आउने उद्घोष गरिसकेको अवस्थाले मुलुकमा एकातिर समानुपातिक व्यवस्थाको जुन किसिमको अभ्यास भइरहेको छ, यसले एकातिर दलहरूलाई बहुमत दिन सकेन भने अर्कोतिर यो समानुपातिक व्यवस्थाको तपाईँको प्रयोग मिसयुज भएको कारणले गर्दा अब समानुपातिक व्यवस्थालाई पनि, समानुपातिक जुन निर्वाचन प्रणालीलाई पनि तपाईँको अब राष्ट्रिय सभामा मात्र उनीहरूलाई प्रयोग गर्ने, हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदहरूले मात्र प्रधानमन्त्रीलाई चयन गर्ने। प्रचण्डजीको स्वभाव स्थिर नभएको कारणले, अस्थिर भएको कारणले, उहाँका गतिविधिहरू चाहिँ सही नभएको कारणले, त्यस कारणले अब यो मुलुकलाई जोगाउनु मैले माओवादीलाई मात्र भनेको छैन, काङ्ग्रेस, एमाले, माओवादी लगायत यो मुलुकका प्रमुख दलहरूको नेतृत्वमा सरकार नबनी हिजोका भनौँ न हिजोका उपलब्धिहरू पनि रक्षा हुन नसक्ने र देशका यावत समस्याहरू समाधान पनि हुन नसक्ने भएकोले नयाँ किसिमको वैकल्पिक गठबन्धन यो मुलुकको आवश्यकता हो, जनताको आवश्यकता हो। साना यी मैले भनिसकेँ दोकानहरू अब बन्द हुने भए, आफ्ना काण्डहरू चाहिँ जोगाउनु सरकारको कुर्सीमा गृहमन्त्रीमै बस्नुपर्ने बाध्यता थियो, ती मानिसहरू अब सरकारमा बस्ने अवस्थाको सिर्जना भएन, किनभने मुख्य मुख्य दल मिलिसकेपछि। त्यस कारणले जनता खुसी छन्, जनता खुसी बनाउनु यो गठबन्धन गरेको जनताको माग हो। काङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने जनताको तीव्र माग भएकोले यो अहिलेको गठबन्धन बनेको र यो गठबन्धन बनेपछि सत्तामा गएर सत्ताको प्रयोग गरेर आफ्नो कर्तव्यहरू अपराधहरू लुकाउन खोज्ने
प्रधानमन्त्री प्रचण्डलाई अस्थिर भन्नुभयो, केपी शर्मा ओली स्थिर हो त्यसो भए?
होइन। यो देशमा बहुमत थिएन। हिजो हामीले तपाईँको 7 बुँदे सहमति गरेर प्रचण्डजीलाई प्रधानमन्त्री बनाएपछि उहाँले 2 महिनापछि कहाँ जानुभयो? काङ्ग्रेससँग गठबन्धन गर्नुभयो। 14 महिनापछि फेरि नेकपा एमाले चाहिन्छ भनेर आउनुभयो।
अहिलेको सरकार आउनमा मैले पहिलो 47 सालको संविधानको धारा 35 र 53(4) मा के थियो भन्दाखेरि त्यतिखेर चाहिँ गिरिजाप्रसाद कोइरालाको सरकार बन्दाखेरि एकमना सरकार थियो। एकमना सरकार पनि 36 र 72 भयो। 72 हुँदाखेरि 36 र 72 हुँदाखेरि संसद चाहिँ विघटन भयो। संसद विघटन भइसके पछाडि सामान्य सर्वोच्च अदालतमा बहस भयो। बहस भइसकेपछि यो संसद विघटन गर्न प्राइम मिनिस्टरको अधिकार छ कि छैन, प्रेरोगेटिभ राइट भन्छ त्यतिखेर, डिस्क्रिसनरी राइट छ कि छैन भन्ने थियो। सुप्रिम कोर्टले के भनिदियो भन्दाखेरि यो जनता कहाँ जानलाई ताजा जनादेश लिनलाई प्रधानमन्त्रीलाई प्रेरोगेटिभ राइट छ भनेर चाहिँ उहाँले विघटन गरेको कुरालाई चाहिँ वैधता दियो। त्यसको लगत्तै निर्वाचन भयो। निर्वाचन भइसकेपछि फेरि मनमोहन अधिकारीको सरकार बन्यो। सरकार बनिसकेपछि गिरिजाप्रसाद कोइरालाले जसरी विघटन गर्नुभयो, राजीनामा गर्नुभयो, त्यही अनुसार चाहिँ उहाँले गर्दाखेरि अनि सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि ल देशको आर्थिक र जनताको चाहिँ त्यो मानसिकतालाई पनि हेरेर, सोसियो इकोनोमिक कन्डिसनलाई हेरेर संसदको चाहिँ विघटन बारम्बार गर्ने होइन, यसले चाहिँ अस्थिर सरकार जन्मिन सक्छ या चुनावको मारमा पर्न सक्छ।
त्यसैले पुनर्स्थापना हुनुपर्छ भन्यो। पुनर्स्थापना भएर पनि सरकार बलियो सरकार बनेन, संसद चाहिँ स्थिर बनेन र संसद थायी बन्न सकेन। त्यो बन्न नसकेपछि त्यतिखेर तत्कालीन अवस्थामा सात सातवटा सरकार बने। जनतालाई चाहिँ एउटा सरकारप्रति भरपर्दो आशा पनि पलाएन। जनताको रोजगारीको कुरा, मौलिकको कानुन कुरा या विकास निर्माणको कुरा, सुरक्षाको कुरा केही पनि हुन सकेन। यो तितो अनुभवलाई आधार बनाएर पहिलो पटकको संविधान सभा र दोस्रो पटकको संविधान सभाले के भन्यो भन्दाखेरि अब संसद बलियो हुनुपर्छ, यो विघटन चाहिँ सशर्त रूपमा हुनुपर्छ, यो अन्तिम रेसोर्ट है, अन्तिम रेसोर्टमा मात्रै चाहिँ विघटन हुनुपर्छ। तर सरकार चाहिँ एकमना सरकार, मेजोरिटीको गभर्मेन्ट एउटा दलको, अर्को कोलिसन गभर्मेन्ट, त्यस पछाडि चाहिँ माइनोरिटीको गभर्मेन्ट, अर्को सरकार बन्ने भनेको सदस्य गभर्मेन्ट बन्नुपर्छ भनेर चार किसिमको सरकार र कामचलाउ सरकार भनेपछि पाँच किसिमको सरकार, पाँचवटा प्रधानमन्त्री बन्ने परिकल्पना गर्यो। त्यो परिकल्पना गर्दाखेरि आजको दिनमा हेर्नुहुन्छ भने दुई पटक यो संविधानको कानुनमा दुई पटक निर्वाचन भयो। दुई पटक निर्वाचनमा यो पटकको निर्वाचनले आज धारा 76(1) को एक दलको मेजोरिटीको सरकार जन्माउनै सकेन, जन्म दिनै सकेन। यो प्रदेश, यो सङ्घमा मात्रै होइन, प्रदेशमा पनि जन्मन सकेन। किनभने एक मना सरकार एउटा दलको जन्मनलाई धारा 76(1) र 168(1) मा एउटा दलको बहुमत पुग्नु पर्थ्यो। त्यो बहुमत पुग्ने गरी यो संविधानको कानुन हुन सकेन। आज धारा 76(1) निष्क्रिय हुन्छ यो 5 वर्षमा। धारा 168(1) त्यो पनि निष्क्रिय हुने भयो। अब रह्यो कोलिसन गभर्मेन्ट। कोलिसन गभर्मेन्ट सङ्घीय सरकारको धारा 76(2) हो। धारा 76(2) मा अहिलेसम्म अहिलेका प्रधानमन्त्रीले 3 पटकसम्म विश्वास मत लिइसक्नुभयो। भनेपछि विश्वासको मत लिँदाखेरि अहिले स्टेबल गभर्मेन्ट, स्ट्रङ गभर्मेन्ट हुन सकेन। आखिर हिजो सात सात पटक सरकार जन्माएका थिए, मनमोहन अधिकारीको त्यो पुनर्स्थापना भइसकेपछि आज पनि त्यही तरिकाले अब तेस्रो प्रधानमन्त्री, तेस्रो 3 पटक, फेरि चौथो प्रधानमन्त्री, अझै चाहिँ 2-3 वर्ष हुँदाखेरि पाँचौँ, छैटौँ, सातौँ प्रधानमन्त्री बन्न सक्छ। यो चिन्ता होइन कि केपी ओली प्रधानमन्त्री बन्छन् या शेरबहादुर बन्छन् या प्रचण्ड बन्छन् या अरू कोही बन्छन् भन्ने यो चिन्ता विषय होइन। चिन्ताको विषय के हो भन्दाखेरि अब संसद चाहिँ स्थिर बन्न सक्छै सक्दैन, बलियो बन्न सक्छै सक्दैन, सरकार बलियो बन्न सक्छै सक्दैन, स्टेबल गभर्मेन्ट बन्न सक्छै सक्दैन, जनताले चाहिँ आफ्ना मौलिक हकहरू कार्यान्वयन गर्न सक्छन् सक्दैनन्, या जनताको सुख सुविधालाई सरकारले हेर्छै हेर्दैन, जनता सेन्ट्रिक चाहिँ सरकार हुन्छ हुँदैन, जनताप्रति उत्तरदायी सरकार हुन्छ हुन्न भन्ने यो अहम प्रश्न हो, यो संवैधानिक प्रश्न हो। आज चाहिँ अहिलेको सरकारलाई कोलिसन पार्टनरको रूपमा रहेको एमाले अहिले कोलिसन पार्टनरमै छ। त्यो कोलिसन पार्टनर नेपाली कङ्ग्रेससँग एउटा सहमति गर्यो भन्ने बाहिर आइसक्यो, बाहिर आएको छ, तर संसदभित्र गएको अवस्था छैन। संसदभित्र यदि गयो भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि बाहिरको अवस्थामा ल बहुमतको सरकार कोलिसन गभर्मेन्ट बन्ने भयो भन्ने प्रधानमन्त्रीलाई लाग्यो भने एउटा राजनीतिक नैतिकताको कुरा आउँछ। राजनीतिक नैतिकता देखाउने प्रधानमन्त्रीलाई लाग्छ, त्यो चाहिँ राजीनामा गरेर बाटो प्रशस्त गर्ने भन्ने एउटा हुन सक्ला। दोस्रो होइन, यो वैधानिक तरिकाले आएको छैन, कोलिसन पार्टनर नेकपा एमाले विथड्र गरेको छैन, म त संसदमै अभ्यास गर्ने हो, संसदले नै सरकार जन्माउने हो, त्यसैले संसदमा पर्खिन्छु भन्नु हो भने संसदभित्रको कोलिसन पार्टनरले विथड्र गर्नुपर्ने हुन्छ। विथड्र गरिसके पछाडि अब प्रधानमन्त्रीमा दुईटा विकल्प हुन्छ, एउटा राजीनामा गर्ने, दोस्रो संसदप्रति संसदमा गएर विश्वासको मत लिने। अन्य दलहरू पनि छन् र विश्वास चाहिँ उसले आग्रह गर्ने र विश्वास मत लियो भने त्यो सरकार नै अरू एक्सटेन्सन गर्ने। अब प्रधानमन्त्रीलाई के लाग्नु पर्यो भन्दा मैले एक्सटेन्सन गर्न सक्दिनँ, मैले विश्वासको मत लिन सक्दिनँ, मैले वेभ गर्छु, अब म वेभ गरेँ, म संसदमा विश्वास मत लिन जान्न भन्ने पनि विकल्प छ। र मैले चाहिँ राजीनामा दिन्छु भन्यो भने अर्को कोलिसन गभर्मेन्ट बन्न सक्छ, बन्न सक्ने हुनसक्छ। तर अहिलेको संविधानको स्थिति र स्ट्रक्चर के हो भन्दाखेरि संविधान त पहिलो सरकार मेजोरिटीको गभर्मेन्ट हो, त्यो डिफिटेड भयो, त्यो धारामा डिफिटेड भयो, त्यो असफल भयो सरकार भने दोस्रो चाहिँ 76(2) को सरकार हो, दोस्रो 76(2) को सरकार पनि डिफिटेड भयो, असफल भयो भने स्वतः चाहिँ त्यसको चरण भनेको तेस्रो सरकार हो, त्यो माइनोरिटीको गभर्मेन्ट हो, धारा 76(3), त्यो पनि असफल भयो भने र अर्को मेम्बरको सरकारको प्रधानमन्त्री बन्न सकेन भने, त्यतिखेर नियुक्ति हुन सकेन भने माइनोरिटीको प्रधानमन्त्रीलाई संसद विघटन गरेर अनि जनता कहाँ निर्वाचनको तिथिमिति घोषणा गर्ने त्यो सशर्तात्मक विघटनको राइट छ। यदि त्यो पनि भएन, पाँचौँको प्रधानमन्त्री बन्यो, सदस्य प्रधानमन्त्री बन्यो भने त्यतिखेर विश्वास मत लिन सकेन नि, त्यो सदस्यले नै विघटन गरेर जनता कहाँ ताजा जनादेश लिन जान सक्छ। यो स्ट्रक्चर छ। आजको अहिलेको भनाइ के भन्दाखेरि यो सरकार अहिले विश्वास मत आजको दिनसम्म छ। सरकारले अझैसम्म विथड्र गरेको, कोलिसन पार्टनरले विथड्र गरेको देखिँदैन र विश्वास मत जतिखेर चाहे त्यतिखेर प्रधानमन्त्री लिन सक्छ, संविधान त सिद्धान्त त। त्यस कारणले आजको दिनसम्म प्रधानमन्त्रीले राजीनामा गर्ने एउटा राजनीतिक नैतिकता ममा छ भन्ने हो भने राजीनामा गर्ने हो, तर राजनीतिक नैतिकता उनलाई प्रमाणसहित यो दुईटा पार्टीले चाहिँ कोलिसन गरे या चाहिँ सम्झौता गरे भन्ने आधारले गर्ने भने एउटा आधार हुनसक्छ, होइन भने संसदमै गएर विथड्र गर्नु पर्यो। कोलिसन पार्टनरले विश्वास मत म लिन्न भने राजीनामा गर्ने त्यो बाटो हुनसक्छ, होइन विश्वास मत लिन्छु भने त्यो संसदभित्र विश्वास मत लिन सक्छ। र विश्वास मतमा डिफिटेड भयो भने के हुनसक्छ? धारा 76(3) नै आकर्षित हुने हो। त्यो भनेको लार्जेस्ट पार्टी भनेको शेरबहादुर देउवा जुन चाहिँ संसदीय दल नेता हुन्छ उहाँ नै प्रधानमन्त्री बन्ने हो। तर अहिलेको अवस्था उहाँ प्रधानमन्त्री बन्ने बाटो छ, संविधानले दिन्छ, तर त्यही प्रधानमन्त्री बन्ने पार्टनर त्यो कोलिसन गभर्मेन्टको एउटा पार्टनरसँग ऊ मिलेर दुईवटा लार्जेस्ट पार्टीहरू भनेर म चाहिँ कोलिसन गभर्मेन्ट बनाउँछु भन्यो भने 76(2) फर्किन सक्छै सक्दैन भन्दा संविधान त सिद्धान्त त doctrine of principle, doctrine of कन्स्टिट्युसनको कुराहरू हुन्छ भने कन्स्टिट्युसनलिजम भन्छ, संविधानवादको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो चाहिँ धारा 76 नै आकर्षित, 3 नै आकर्षित हुन्छ, त्यो आकर्षित हुँदैन। तर व्यवहारमा कन्भेन्सनल्ली हेर्दाखेरि अहिले सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि कोशीको मुद्दामा 168को 5 को सदस्यको गभर्मेन्ट फेरि 105को 168को 5मा फर्किन सक्छ भनेर सुप्रिम कोर्टले व्याख्या गर्यो। एउटा यो उदाहरण भयो। दोस्रो चाहिँ 76 168(3) को माइनोरिटीको गभर्मेन्ट जहाँ चाहिँ सुदूरपश्चिममा अहिले सोडारी प्रधान मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ 76 के अरे 168(3) को सरकार थियो, त्यो माइनोरिटीको गभर्मेन्ट थियो, त्यो माइनोरिटीको गभर्मेन्ट डिफिटेड भएर फेरि 168(2) मा पनि गएको छ र सुप्रिम कोर्टले त्यसलाई चाहिँ वैधता दिएर अनि अहिले फुल बेन्चमा गएर फुल बेन्चले त्यसलाई वैधता दियो। भनेपछि संविधान त सिद्धान्त त धारा 76(2) डिफिटेड भयो भने धारा 76(3) जाने नै हो, तर कन्भेन्सनली व्यवहारमा सर्वोच्चको व्याख्याबाट चाहिँ फेरि त्यसको सरकार जन्मिँदासम्म कोलिसन गभर्मेन्ट पनि बन्न सक्छ भन्ने भावनाले कोलिसन गभर्मेन्ट फेरि चाहिँ बन्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। यदि बन्यो भने अब यसको चाहिँ अहम प्रश्न के हुन्छ भने संविधान संशोधन यसले गर्न सक्छै सक्दैन भन्ने प्रश्न हो। संविधान संशोधन गर्नलाई यो संविधान संविधान सभाबाट बनाएको संविधान हो। नेपाली जनता 3 करोड जनताले दिएको राय अनुसार दुईपल्टको संविधान सभाको निर्वाचनपछि यो संविधान बनाएको जे भए पनि 10% दलहरूले संसदका संविधान सभाका दलहरूले यसलाई संविधानलाई चाहिँ ब्ल्याकआउट गरेका थिए, यसको विरोध गरेका थिए। 90%ले त्यसलाई समर्थन गरेका थिए र 90%को ओनरसिप थियो, 10%को ओनरसिप थिएन। तर चाहिँ ती 10% दलहरू पनि दुई पटकको निर्वाचनमा सहभागित भए र उनीहरू सरकारमा गयो हुनाले यसले लेजिटिमेसी प्राप्त गर्यो, जहाँ चाहिँ ट्यासिट कन्सेन्ट भन्छ, ट्यासिट कन्सेन्ट उसले प्राप्त गर्यो हुनाले यो संसदभित्रका सबै दलहरूले यो संविधानलाई मानेको अवस्था छ, ब्ल्याकआउट गरेको पनि त्यसलाई वैधता प्राप्त गरेको छ। त्यसैले अब दुईटा दलले मात्रै संविधान संशोधन हुन सक्छै सक्दैन। आखिर जनताको सार्वसत्ता, स्वाधीनता, सार्वभौमिक अखण्डता या स्वतन्त्रताको कुरा गर्छ भने त्यो चाहिँ बेसिक स्ट्रक्चर छ, त्यो संशोधन गर्न सक्दैन। बाँकी रह्यो त्यो चारवटा बाहेक अरू कुरामा चाहिँ संविधान संशोधन हुन सक्छ, पुनर्लेखन होइन। पुनर्लेखन फेरि अर्को संविधान सभा आयो भने अर्को कुरा हो। यो संविधान सभाले बनायो हुनाले पुनर्लेखन कुनै आयोगले गर्न सक्दैन। संशोधन हुन सक्छ। संशोधनमा अब चाहिँ कुनै पनि संसदभित्रका सबै दलहरूको सहमति आवश्यक पर्छ, किनभने संविधान सभाले संविधान बनाएको, आयोगले बनाएको होइन, हिजोका जस्तो राजा महाराजाले बनाएको संविधान होइन। त्यसैले संसदभित्रका दलहरूको पनि सहमति यो दुईटा दलले लिनुपर्ने हुन्छ, या कोलिसन गभर्मेन्टमा उहाँहरूले बोलाउँ आह्वान गर्नुहोस्, या संविधान संशोधनमा चाहिँ उहाँहरू मिलेर जाउँ भन्नुहुन्छ, या संसदभन्दा बाहिरका दलहरूले पनि यसलाई सहमति जनाउनु पर्ने हुन्छ। उहाँ वार्ताको टेबल या सहमतिको दस्तावेजमा उहाँहरूलाई पनि कन्भिन्स गर्नुपर्ने हुन्छ, जनताको पनि सहमति लिनुपर्ने हुन्छ। जनताको पनि सहमति लिएर यो संविधानका साझा एजेन्डा के हुन सक्छन् संशोधनमा, जस्तो अहिले निर्वाचन प्रणालीको कारणले हङ पार्लियामेन्ट भयो भने हो, हङ पार्लियामेन्ट सङ्घमा पनि छ र यता तल प्रादेशिक उसमा भयो हुनाले सरकारहरू बलिया सरकार भएनन्, स्थिर सरकार भएनन्, जनताले चाहेको सरकार भएन। त्यसैले निर्वाचन प्रणाली नै दोष छ कि त भन्ने हो भने समानुपातिक निर्वाचन प्रणाली चाहिँ दोषी छ भन्ने एकातर्फ भनाइ छ, तर समानुपातिक निर्वाचन प्रणाली समावेशी सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण प्रणाली हो।
हिजो सङ्घीयता समावेशिताको दुईटा बेसिक प्रिन्सिपलहरू संविधान बनाएको, जनतामा निहित सार्वभौम सत्ता पनि महत्त्वपूर्ण हो। त्यसैले चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा अब यही 110 या 40% प्रादेशिक उसमा त्यही अनुसार जाने कि 8वटा क्लस्टरलाई लगेर जाने कि त्यो क्लस्टरलाई पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा लगेर त्यो कन्स्टिट्युन्सी महिलाको निर्वाचन क्षेत्र महिला नै हुने, महिला नै उठाउने या दलितको निर्वाचन क्षेत्र दलित नै उठाउने, त्यस्तो खालकोबाट प्रतिनिधित्व गराउने गरी पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीतर्फ पनि जान सकिन्छ। तर अर्को चाहिँ कार्यपालिका व्यवस्थापिका सङ्घीयतामा गयो, न्यायपालिका नितान्त एकात्मक रह्यो। त्यसैले न्यायपालिका पनि अब पुनर्संरचना हुनुपर्ने जरुरी छ। नेपाल बार एसोसिएसनले त्यसलाई उठाएको छ, त्यो विज्ञको रूपमा हामीले पनि काम गरेका थियौँ। त्यस कारणले न्यायपालिकासँग जोडिएका संवैधानिक परिषद, न्याय परिषद र संवैधानिक इजलासलाई अदालतको रूपमा परिणत गर्ने या प्रदेशका अदालतहरूलाई कोर्ट अफ रेकर्डमा लैजाने, स्थानीय तहमा न्यायिक समितिले काम गर्न सकेन। अब स्थानीय अदालतहरू, मध्यस्थताहरू र मेडिएसनका चाहिँ केन्द्र खोलेर जनतालाई न्यायमा जस्टिस दिने खालका त्यस्तो कुरा पनि संविधान संशोधनको जरुरी छ। त्यस कारणले यी सबैका स्टेक होल्डरलाई समाहित नगरिकन, कन्भिन्स नगरिकन, उहाँहरूको ओनरसिप नलिकन, स्वामित्व नलिकन हिजोको आयोगले बनाएको जस्तो संविधानलाई सामान्य कानुन जस्तो संशोधन गर्ने चिज होइन। यसलाई चाहिँ बृहत विज्ञहरूलाई पनि राखेर विज्ञहरूको पनि एक संविधान सुधार सुझाव आयोग उच्चस्तरीय गठन गरेर त्यो अनुसार जाँदा नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हिजो भुटानी शरणार्थीको नाममा तपाईँले हेर्यो भने सरकारमा बस्ने मन्त्रीहरूले नै राज्यको दोहन गरेका छन्, राज्यमाथि घात गरेका छन्, प्रतिघात गरेका छन्, अपराध गरिरहेका छन्। संसारको इतिहासमा तपाईँ हेर्नुहोस्, कुनै पनि देशमा राज्यले राज्यमाथि देश विरुद्ध अपराध गरेको छैन। त्यस्ता अपराधहरू पनि यो देशमा बढेका छन्। र अहिलेको मुख्य समस्या भनेको सानातिना पार्टीहरू, सानातिना दोकानहरूलाई अब बन्द गर्नुपर्छ। यो मुलुकमा दुईटा शक्तिहरूको आवश्यक छ, एउटा नेकपा एमाले नेतृत्व गर्छ, अर्को काङ्ग्रेसले नेतृत्व गर्छ। विभिन्न पार्टीहरू जुन च्याखे थाप्ने, एउटा सिटको आधारमा दुईटा सिटको आधारमा सरकारमा जाने, सरकारलाई कमजोर बनाउने, अकुत पैसा कमाउने जस्ता खेलहरू भए। त्यस कारणले मुलुकलाई स्थिरता त लैजानको लागि यी सानातिना पार्टीहरूको दोकानहरूलाई बन्द गर्नको लागि पनि अहिले नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन हो। अर्कोतिर भ्रष्टाचारीहरूलाई समात्नको लागि पनि नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन हो। नेकपा एमाले हिजो पनि सरकारको नेतृत्व गरेको छ। अब फेरि केही दिनभित्रमा केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनु हुँदैछ। र अहिले दुईटा ठुला दलहरू मिलिसकेपछि तपाईँको के हो भन्दा 166 भन्दा बढी सिट पुगिसकेको अवस्था छ। राप्रपा लगायत अन्य पार्टीहरू पनि अहिलेको गठबन्धनमा राष्ट्रिय सहमतिको सरकारमा आउने उद्घोष गरिसकेको अवस्थाले मुलुकमा एकातिर समानुपातिक व्यवस्थाको जुन किसिमको अभ्यास भइरहेको छ, यसले एकातिर दलहरूलाई बहुमत दिन सकेन भने अर्कोतिर यो समानुपातिक व्यवस्थाको तपाईँको प्रयोग मिसयुज भएको कारणले गर्दा अब समानुपातिक व्यवस्थालाई पनि, समानुपातिक जुन निर्वाचन प्रणालीलाई पनि तपाईँको अब राष्ट्रिय सभामा मात्र उनीहरूलाई प्रयोग गर्ने, हरेक निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदहरूले मात्र प्रधानमन्त्रीलाई चयन गर्ने किसिमको संविधानमा संशोधन गर्ने विभिन्न लगायत कुराहरू छन्। निर्वाचन प्रणाली अहिले पनि खर्चिलो भएको छ। निर्वाचनमा चाहिँ अकुत पैसा खर्च गर्ने र चुनाव जित्ने र त्यो चुनावमा खर्च भएको पैसा असल्ने नाममा भ्रष्टाचारहरू बढिरहेको छ, दण्डहीनता बढिरहेको छ, अपराधहरू बढिरहेको छ। त्यस कारणले यो गठबन्धन निर्माण भइसकेपछि यो मुलुकमा अब लुट्न पाइँदैन भन्नेहरू, अब यो देशमा भ्रष्टाचार गर्न पाइँदैनहरू, सहकारी प्रकरणमा अब ठग्न पाइँदैन भन्ने रवि लामिछाने जस्ताको निन्द्रा हराम भएका छन्। रवि लामिछाने विक्षिप्त भएका छन्, किनभने उनी काण्डै काण्डबाट विचलित भएका छन्। यो देशको नेतालाई तपाईँले हेर्ने हो भने यति छिटै जसरी उनी उदय भएका छन्, उनको पार्टी जसरी उदय भएको छ त्यसरी नै पतन भइसकेको छ, समाप्त भइसकेको छ। त्यसको लागि 84 साल पर्खनु पर्ने छ। मैले भन्न खोजेको कुरो के हो भने काङ्ग्रेस र एमाले बनेर गठबन्धन बनाउने, राष्ट्रिय सहमतिको सरकार बनाउने, यो सरकारमा दुई तिहाईको संलग्नता हुन्छ। यो देशमा रहेका यावत समस्याहरू छन्, शिक्षाको समस्या छन्, स्वास्थ्यको समस्या छन्, रोजगारका समस्याहरू छन्। अहिले पनि अहिलेका विद्यालय क्याम्पसहरू बेरोजगारी उत्पादन गर्ने कारखानाको रूपमा विकास भइरहेको छ। यी यावत समस्यालाई अन्त नगरे राजनीतिक दलप्रति बढेको वितृष्णा, जनतामा परेको वितृष्णालाई अन्त गर्न पनि यो किसिमको नयाँ गठबन्धन बनेको हो। र यो सरकारले जब नयाँ किसिमको गठबन्धन बनेको छ, केपी शर्मा ओलीको नेतृत्वमा बनेको राजनेता केपी शर्मा ओलीको नेतृत्वमा बन्ने सरकारले भ्रष्टाचारीहरूलाई जेल हाल्छ, अपराधीहरूलाई जेल हाल्छ। रवि लामिछानेले पनि यदि अपराध गरेका छन्, यदि भ्रष्टाचार गरेका छन्, ठगी गरेका छन्, उनलाई पनि यो सरकारले जेल हाल्छ। त्यस कारणले अपराधीहरू, भ्रष्टाचारी मानसिकता भएकाहरू अब यो देशलाई लुट्न पाइँदैन भन्नेहरूको निन्द्रा हराम भएको छ, विचलित भएको छ, विच्छेद भएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने अब बन्ने सरकार केपी शर्मा ओलीको सरकारले मात्र यो मुलुकको मुहार हेर्न सक्छ, यो देशका यावत समस्याहरूलाई समाधान गर्न सक्छ भन्दै यो किसिमको अहिले जनताको आवश्यकता हो, जनताको माग हो। अहिले एमाले र काङ्ग्रेसको गठबन्धन निर्माण भइसकेपछि जनतामा खुसियाली बढेको छ, व्यवस्थाको रक्षा हुने कुरोमा आशावादी छ। अब यो गठबन्धनले मुलुकमा रहेका मैले अघि भनिसकेको छु यावत समस्याहरूलाई समाधान गरे यो मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजान्छ। 84 सालसम्म यो गठबन्धन कायम रहन्छ, यही गठबन्धनले आगामी निर्वाचन सम्पन्न गर्छ भनेर भन्न सकिन्छ। र मुख्य कुरो तपाईँले भन्नुभयो गिरिबन्धु टी स्टेटमा नेकपा एमालेको अध्यक्षको कुनै संलग्नता छैन। तपाईँलाई प्रमाण चाहिन्छ भने, कोही संलग्नता छ भने अहिलेका प्रधानमन्त्री नै त्यसमा संलग्नता भएको प्रमाण हेर्नुहुन्छ, म पढेर सुनाऊँ। होइन, अहिलेको हेर्नु, यो देशमा नेकपा एमाले नेतृत्व नगरे नेकपा एमा होइन केपी शर्मा ओलीले कहाँ के कुन प्रसङ्गमा के भन्नुभयो त्यो थाहा भएन।
अनि तपाईँहरूले सर हेर्नु सर, अहिले आएर तपाईँहरूले के भन्नुहुन्छ, रवि लामिछानेले
केपी शर्मा ओली न्यायाधीश होइन, उहाँले भन्नुभएको छ नि। तर मुख्य कुरो यदि रवि लामिछानेले अपराध गरेको छ भने, सहकारीलाई माथि ठगेको छ भने उहाँलाई कानुन र विधिको प्रक्रियामा जेल हाल्छ।
किन भन्नुभयो त?
किनभने त्यो संसदीय छानबिन समिति नेकपा एमालेका नेता सांसद सूर्य थापाको नेतृत्वमा बनिसकेको छ। त्यस कारणले अब यो नयाँ बन्ने गठबन्धनको सरकारले यो मुलुकका यावत समस्याहरू समाधान मात्र गर्दैन, यो मुलुकमा रहेको मुख्य जरो रोग क्यान्सर अपराध हो, भ्रष्टाचार हो, बलात्कार हो, यस्ताको अन्त्य हुन्छ। तपाईँ लेखेर राख्नुहोस्। होइन, हामी सुतेका छैनौँ। नेकपा एमाले 47 सालदेखि तपाईँको 46 सालको जनआन्दोलनदेखि यो देशको नेतृत्व गरे पनि विभिन्न समस्याहरू थिए यो देशमा। तपाईँको के थियो भन्दा गरिबीको समस्याहरू थियो, तपाईँको वाक स्वतन्त्रहरूको अभाव थियो। विभिन्न अहिले जनताले प्रजातन्त्र पाएका छन्, अधिकार पाएका छन्। संसारको इतिहासलाई हेर्नु हो भने नेपालको जस्तो संविधान, नेपाली जनताले जस्तो अधिकार कहीँ पाएको छैन। राजनीतिक चेतनामा मुलुक अगाडि बढेको छ। संविधान राम्रो भए पनि, उत्कृष्ट भए पनि यो संविधानलाई केही व्यावहारिक बनाउनु पर्ने छ। मैले अघि भने जुन समानुपातिक समावेशी व्यवस्था छ, यो निर्वाचन प्रणालीले मुलुकलाई बहुमत कुनै पनि पार्टीले ल्याउन सकेन। सरकारहरू परिवर्तन भइरहने, एउटा सरकारमा जान्छ अर्को लडाउनु खेल भइरहेछ। त्यस कारणले यो संविधानलाई संशोधन गर्ने, यो संविधानलाई चाहिँ अझ महत्त्वपूर्ण बनाई भनौँ न स्थापित गर्ने। र यो मैले भन्न खोजेको के छ भने यो संविधानमाथि पनि खेल भइरहेका छन्, प्रहारहरू भइरहेछन्, गणतन्त्रमाथि पनि प्रहार भइरहेछन्। त्यस कारणले हिजोको 62-63 सालको जनआन्दोलनको रक्षा गर्दै यहाँ भएका सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्नुपर्ने र यो व्यवस्थालाई बलियो बनाउनु र मुख्य कुरो यो मुलुकलाई जोगाउन पनि नेकपा एमाले र काङ्ग्रेस मिल्नुपर्ने आवश्यकता छ।
तपाईँले भन्नु के आइलाग्यो राष्ट्रमाथि अपराध, दुई चारवटा बुँदा भनिदिनु नि सर, यो गरेर आयो, अमूर्त कुरा गरेर भएन नि।
होइन, मुख्य गरी यहाँभन्दा अगाडि तपाईँ होइन, मेरो कुरो तपाईँ सुन्नु। यहाँभन्दा अगाडि चुनावको तपाईँ 79 सालको आम निर्वाचन भने एमाले बाहेक सबै गठबन्धनहरू एकातिर भएर निर्वाचनमा होमे पनि नेकपा एमाले समानुपातिक मतमा हेर्नु भने पहिलो शक्तिको रूपमा उदय भयो। र त्यसपछि काङ्ग्रेस र माओवादीको जुन गठबन्धन बन्यो, यो गठबन्धनले मुलुकका यावत समस्याहरू समाधान गर्न सकेन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न थाल्यो, अपराधीहरूलाई संरक्षण गर्न थाल्यो। त्यस कारणले हाम्रो पहिलो अस्त्र हतियार के थियो भने नेकपा एमालेको नीति यो गठबन्धनलाई टुक्राउनुपर्छ भनेर हामीले काङ्ग्रेसलाई चाहिँ अलग गरेर माओवादीसँग हामीले सहकार्य गरेर हामी अहिले पनि सरकारमा छौँ। अब यति मात्र होइन, यो यावत समस्याहरू समाधान गर्ने प्रचण्डजीको स्वभाव स्थिर नभएको कारणले, अस्थिर भएको कारणले, उहाँका गतिविधिहरू चाहिँ सही नभएको कारणले, त्यस कारणले अब यो मुलुकलाई जोगाउनु मैले माओवादीलाई मात्र भनेको छुइनँ, काङ्ग्रेस एमाले माओवादी लगायत यो मुलुकका प्रमुख दलहरूको नेतृत्वमा सरकार नबनी हिजोका भनौँ न हिजोका उपलब्धिहरू पनि रक्षा हुन नसक्ने र देशका यावत समस्याहरू समाधान पनि हुन नसक्ने भएकोले नयाँ किसिमको वैकल्पिक गठबन्धन यो मुलुकको आवश्यकता हो, जनताको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो। काङ्ग्रेस र एमालेको गठबन्धन बनिसकेपछि, सात बुँदे सहमति भइसकेपछि यो देशका नेपाली जनताहरू 80% जनताहरू खुसी छन्, दीपावली मनाइसकेको अवस्था छन्, जय जयकार गरिरहेका छन्। यो गठबन्धन आवश्यक छ। किन अब जसले देश लुटिरहेका थिए, मुलुकमाथि अपराध गरिरहेका थिए, काण्ड काण्डमा रमाइरहेका थिए, आफ्ना काण्डहरू चाहिँ जोगाउनु सरकारको कुर्सीमा गृहमन्त्रीमै बस्नुपर्ने बाध्यता थियो, ती मानिसहरू अब सरकारमा बस्ने अवस्थाको सिर्जना भएन।
को लागि नयाँ गठबन्धन बनायो भनेर चर्चा भइरहेछ।
किनभने मुख्य मुख्य दल मिलिसकेपछि साना यी मैले भनिसकेँ दोकानहरू अब बन्द हुने भए।
तपाईँले भने जस्तो जनता खुसी छैनन् आज।
त्यस कारणले जनता खुसी छन्, जनता खुसी बनाउनु यो गठबन्धन गरेको जनताको माग हो। काङ्ग्रेस एमाले मिल्नुपर्छ भने जनताको तीव्र माग भएकोले यो अहिलेको गठबन्धन बनेको र यो गठबन्धन बनेपछि सत्तामा गएर सत्ताको प्रयोग गरेर आफ्नो कर्तव्यहरू अपराधहरू लुकाउन खोज्ने होइन।
तपाईँ प्रधानमन्त्री
यो देशमा बहुमत थिएन। हिजो हामीले तपाईँको 7 बुँदे सहमति गरेर प्रचण्डजीलाई प्रधानमन्त्री बनाएपछि उहाँले 2 महिनापछि कहाँ जानुभयो? काङ्ग्रेससँग गठबन्धन गर्नुभयो। 14 महिनापछि फेरि नेकपा एमाले चाहिन्छ भनेर आउनुभयो। अहिले पनि उहाँको गतिविधिहरू सरकारमा नेतृत्व गरे पनि उहाँ वैकल्पिक शक्ति, उहाँले वैकल्पिक शक्ति पनि निर्माण गरिरहेको थियो।
तर तपाईँले भन्दै गर्दा दिनभरि सुन्नु गएर खाका बनाउने उहाँलाई
समाजवादी मोर्चाको नाममा होइन, राजनीतिमा नि कतिपय कुरो गोपनीयता राख्नुपर्छ, सबै कुरो बाहिर भनौँ त यो सहमति हुँदैन त। यो सहमतिलाई चाहिँ बलियो बनाउनुको लागि त्यो कुरो गर्नु आवश्यक छ। राजनीतिमा कहिलेकाहीँ चामललाई पनि धान बनाउनु पर्ने अवस्था आउँछ यो मुलुकको हितको लागि, गठबन्धन बलियो बनाउनुको लागि।